मिटर ब्याज पीडित र आरती शाहको परिवारसँग भएको सहमति छिटो कार्यान्वयन होस्। सुन्ने समय सुन्ने होइन, सुनिने बनोस्।
किसान जसरी पनि पीडामा छन् सम्माननीय सभामुख महोदय, सरकारले कृषि क्षेत्रमा काम गर्न प्रेरणा कति पनि दिन सकेको छैन।
यसो हेरेँ सरकार त छ, तर सरकार छ कि छैन?
आज 16 वर्ष बितिसक्दा पनि पीडित जग्गा धनीहरूले मुआब्जा पाउनु भएको छैन।
मान्य सदस्य श्री विद्या भट्टराई।
सम्माननीय सभामुख महोदय, पोखरा 16 गाडतारोमा स्थानीय कृषकहरूले हकभोग गरिरहेको करिब 136 रोपनी जमिन तत्कालीन सिँचाइ जलसेती नहर प्रणालीको डिसिल्टिङ बेसिन साइट तथा अफिस निर्माण गर्न भनी 46 मङ्सिर 5 गते जिल्ला प्रशासन कार्यालय कास्कीले जग्गा अधिग्रहणको सूचना प्रकाशित गर्यो। त्यो सूचना तत्कालीन प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा मुआब्जा निर्धारण गरेको, तर मुआब्जा बापत रकम लिनका लागि कुनै सूचना प्रकाशन नगरेका कारण मुआब्जा वितरण बिना नै 48 सालदेखि आयोजना सञ्चालनमा आइरहेको छ। सभामुख महोदय, 2064 सालमा जग्गा धनीहरूले हालको उच्च अदालतमा मुआब्जाका लागि पुनः रिट दायर गर्नुभयो। 64 श्रावण 27 र 29 गतेको फैसलामा कानुन बमोजिम मुआब्जा दिनु भनी आदेश समेत गरिसकेको छ। 65 10 23 गते सर्वोच्च अदालतले दुवै फैसलालाई सदर गरेको छ। आज 16 वर्ष बितिसक्दा पनि पीडित जग्गा धनीहरूले मुआब्जा पाउनु भएको छैन। अदालतको फैसला अनुरूप जग्गाको मुआब्जा उपलब्ध गराउन म सरकारको ध्यान।
मान्य सदस्य श्री बिना लामा।
सम्माननीय सभामुख महोदय, काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा किता नम्बर 6263 नेपाल सरकारको नाममा रहेको तर आमुख व्यक्तिले अतिक्रमण गरेको भन्ने त्यहाँको स्थानीयको गुनासो छ। यसलाई छिटोभन्दा छिटो छानबिन गरेर सरकारको मातहतमा ल्याउनको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरेर अहिले धादिङ विशेष गरी हाम्रो ज्यामरुङ वायुगुठीको समस्या त छँदैछ, त्यहाँ 3500 घरधुरीहरू खानेपानी नपाएर हाहाकार चलिरहेको छ। त्यहाँ जनतालाई हामीले भनेका छौँ एक घर एक धारा व्यवस्था गरिनेछ भनेर, तर अहिले त्यहाँ सार्वजनिक धारामा उनीहरू लाइन बसेर खानेपानी लिन बाध्य छन्। त्यहाँको जनताको समस्याको समाधान गरियोस् भनेर पनि खानेपानी मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र हरेक दिन पटक पटक हजारौँ हिँड्ने हाम्रो नागढुङ्गादेखि मुगलिङ सडकमा खाल्डाखुल्टी भएको कारणले गर्दा।
मान्य सदस्य श्री विनिता कुमारी सिंह।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको युवाहरू वैदेशिक रोजगारको सिलसिलामा विदेश जाँदा विभिन्न मेन पावर र एजेन्टहरूद्वारा ठगिने गरेको छ। कतिपय कम्पनीहरूमा फ्री भिसा र फ्री टिकटको व्यवस्था भए पनि एजेन्टहरूले प्रति व्यक्ति 3 देखि 4 लाखसम्म रुपैयाँ उठाउने गरेको छ। साहु महाजन ऋण लिएर विदेश गएका युवाहरू आफूले भनेको काम र सेलेरी नपाएर दुःख झेल्नुपर्ने अवस्था छ। कैयौँ कामदार युवाहरू जेलमा छन् त कतिपय अल्पत्र अवस्थामा छन्। विदेशमा मृत्यु भएका कामदारहरूको शव ल्याउन पनि महिनौ लाग्छ, तर पनि यी समस्याहरूमा राज्यको ध्यान गएको देखिँदैन। त्यसैले यस्ता समस्यामाथि राज्यको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै ठग, दलाल, एजेन्ट र मेन पावर लाई कानुनी दायरामा ल्याई कडा कारवाहीको लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य श्री शिव नेपाली।
सम्माननीय सभामुख महोदय, हाम्रो विश्वासको मत जनताको लागि विश्वासमा परिणत होस्। धन्यवाद नेपाल सरकार, गृहमन्त्रीज्यू र गृह मन्त्रालय परिवारलाई। मिटर ब्याज पीडित र आरती शाहको परिवारसँग भएको सहमति छिटो कार्यान्वयन होस्। सुन्ने समय सुन्ने होइन, सुनिने बनोस्। सडक दुर्घटना, लघुवित्त, सहकारी पीडित, बैङ्कको ब्याज वृद्धि, कृषकको पीडा, दलितको मुद्दा, यातायात व्यवसायीको पीडा, आत्महत्या, बेरोजगार समस्या, व्यवसाय ठप्प, भूमिहीनको पीडा, सुकुम्बासीको पीडा, महँगीको पीडा, स्वास्थ्य उपचारको पीडा, भ्रष्टाचार, सेयर कारोबारमा चलखेल, खानेपानीको अभाव, निर्माण व्यवसायीको भुक्तानीको पीडा, पोखरा विमानस्थल सञ्चालनमा ढिलाइ, विमानस्थलमा विदेश जानेको भिड, लाइसेन्सको किनबेच, भूमाफियाको बिगबिगी, अल्पत्र पुल सडकका ठुला आयोजना, आइटीमा फड्को मार्ने युवाको निराशा, अध्यागमनमा पर्यटकको भिजा लिने लाइन यावत कयौँ मुद्दा नउठाएका होइनौँ सभामुख महोदय। यतिका लाखौँ राष्ट्रसेवक हुनुहुन्छ, व्यवस्थापनमा ध्यान जाओस्। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सुन्ने समय सुन्ने होइन, सुनिने बनोस्। धन्यवाद।
मान्य सदस्य श्री स्वर्णिम वाग्ले।
सम्मान्य सभामुख महोदय, विश्वभर प्रोफेसनलहरूको एउटा सामाजिक सञ्जाल छ लिङ्कड इन भन्ने। त्यहाँ आज बिहान मैले एकजना नेपाली कानुनी सल्लाहकार कैलाश पाण्डेको पोस्ट पढ्न पाएको थिएँ। भर्खर जग बस्दै गरेको असाध्यै प्रचुर सम्भावना रहेको डिजिटल उद्योगहरू, दराज जस्ता ई कमर्स कम्पनीहरू, हुवावे लगायत विदेशी पुँजी विदेशी लगानी भएका कम्पनीहरूबाट झन्डै झन्डै 40 देखि 50% युवा श्रम शक्ति चाहिँ सेवानिवृत्त हुने अवस्थामा रहेको एउटा डरलाग्दो चाहिँ प्रोजेक्सन मैले पाएँ। नेपाल सरकारका नवनियुक्त मन्त्रीहरू, शिक्षा मन्त्री, विज्ञान मन्त्री, उद्योग मन्त्री र अर्थमन्त्रीज्यूको चाहिँ यसमा ध्यान आकृष्ट गर्न चाहेछु। अलिकति स्थानीय पुँजी प्रविधि को प्लेटफर्महरू, डिजिटल सर्भिस प्लेटफर्म, इन्फ्रास्ट्रक्चर र डिजिटल पब्लिक गुड्सको जुन हायरार्की छ, हिन्दुस्तानले धेरै राम्रो काम गरिराखेको छ, त्यसको अनुकरण गर्नेतिर चाहिँ हाम्रो पहलहरू जाउन् भन्ने म मन्त्रीज्यूहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सुनिता बराल।
सम्माननीय सभामुख महोदय, आज विश्वको कुल जनसङ्ख्याको 10% मानिस कुनै न कुनै प्रकारको किडनी समस्याबाट प्रभावित भइरहेको अवस्था छ। ग्लोबल बर्निङ डिजिजमा 2010मा 27औं स्थानमा रहेको यो समस्या 2020मा आइपुग्दा 10औं स्वास्थ्य समस्याभित्र परेको छ। मृत्युको प्रमुख कारण नसर्ने रोगहरूमध्ये किडनी प्रमुख 3 समस्याहरूमध्ये पर्छ। नेपाल जस्ता विकासोन्मुख र मध्यम आय भएका देशमा 60 वर्षभन्दा कम उमेरकै 25% हाराहारीमा किडनी समस्या भएको पाइन्छ। किडनी खराब भइसकेपछि प्रत्यारोपण बाहेक अन्य विकल्प प्रभावकारी छैन। डायलासिस शरीर र सम्पत्ति पनि नधान्य अल्पकालीन विधि मात्रै हो। गएको आर्थिक वर्ष मात्रै 7500 नागरिकले स्वास्थ्य सहयोग प्राप्त गरेका छन् भने डायलासिस किडनी ट्रान्सप्लान्ट 432 जनाले गरेका छन्। त्यसैले किडनी जोगाउने उपायको सचेतना र पूर्व प्रतिरोधात्मक काम गर्न जरुरी छ। कृषिमा प्रयोग हुने भिटामिन, रासायनिक औषधिहरूको जथाभावी प्रयोग यसको एउटा।
मान्य सदस्य श्री सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, यो सदनमा पटक पटक उठिरहेकै विषय हो, तथापि आज फेरि एकपटक नवगठित सरकारको गम्भीर ध्यानाकर्षण हेतु यो विषय उठान गर्दैछु। सभामुख महोदय, कृषि प्रधान भनेर परिचित देशमा किसानहरूको रोदन सरकारले सुन्नै सकेको छैन। बिउ बिजनमा त्यत्तिकै समस्या छ, बल्ल बल्ल बिउ बिजन पाए बीजारोपण गरे मलको समस्या छ, मल बल्ल बल्ल पाए सिँचाइको समस्या छ, बल्ल बल्ल बाली उम्रिए रोगहरू आउँछन्, रोग निदानको समस्या छ, योबाट पनि पार लागे उब्जनी भए बजारको समस्या छ। किसान जसरी पनि पीडामा छन्। सम्माननीय सभामुख महोदय, सरकारले कृषि क्षेत्रमा काम गर्न प्रेरणा कति पनि दिन सकेको छैन किसानहरूलाई। बालीमा आधारित कृषकहरूको मात्र होइन, यो दुध किसान, मह किसान, मासुजन्य उत्पादन गर्ने किसानको पीडा पनि त्यत्तिकै छ। लामो समयदेखि भुक्तानी नपाएका कारण आज किसानहरू रुँदै बस्नु परेको छ। सम्माननीय सभामुख महोदय, यो समग्र हाम्रो कृषि प्रणाली नै एकदमै सङ्क्रमित र प्रदूषित भएको छ। 50 वर्ष अगाडि 30 सालको दशकमा चाहिँ धान बेचेर प्रमुख आम्दानी गर्ने मुलुक अहिले लगभग 45 अर्ब हाराहारीकोमा चाहिँ धान चामल कनिका किन्ने गरेको।
मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, भर्खरै नवगठित सम्माननीय प्रधानमन्त्री तथा माननीय मन्त्रीज्यूहरूबाट जनताले प्रत्यक्ष शान्ति, सुरक्षा, सुशासन, समृद्धि सहितको प्रत्यक्ष न्यायको अनुभूति हुने गरी कार्य सम्पादन गर्नुहुने अपेक्षासहित यहाँहरू सबैको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यो सरकारप्रति जनतामा आशा र भरोसा पलाएको छ। तथापि पनि नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्यको हैसियतले 1971मा जातीय छुवाछुत तथा रङ्गभेद उन्मूलन दिवस बनाउन हस्ताक्षर गरी प्रत्येक वर्ष 21 मार्चमा मनाउँदै आएको छ। यसपालि पनि यही चैत्र 8 गते मनाउने तयारीमा छ। सभामुख महोदय, नेपालको संविधानले पनि छुवाछुत र विभेदको अन्त्य गरी समानुपातिक समावेशीकरणलाई अवलम्बन गरिनेछ भने तापनि राज्यको मूल प्रवाहमा दलित समुदायको उपस्थित नहुनाले कतै संविधानको कार्यान्वयन पक्ष कमजोर हुन जान्छ कि? सभामुख महोदय, आगामी दिनहरूमा राज्यको मूल प्रवाहमा संविधान अनुरूप दलित समुदायको पनि प्रतिनिधित्व हुने अपेक्षासहित सभामुख मार्फत।
मान्य सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र पूर्वी चितवनको रत्नगरमा रहेको बकुलर रत्ननगर अस्पताल प्रदेशबाट 100 बेड स्वीकृति प्राप्त अस्पताल हो। हाल दैनिक रूपमा 1500 भन्दा माथि बिरामीलाई सेवा दिनुपर्ने अवस्था छ। भौतिक संरचना पर्याप्त छैन, पर्याप्त विशेषज्ञ चिकित्सकहरूको उपलब्धता पनि छैन। मेडिकल ल्याबको हालत पनि दयनीय छ। सम्माननीय सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। साथै सङ्घीय स्वास्थ्य मन्त्रालयले छात्रवृत्ति करारमा विशेषज्ञ चिकित्सक खटाउँदा प्रदेश अन्तर्गतको यस अस्पताललाई पनि प्राथमिकतामा राख्नका लागि माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, हिजोको सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूप्रति विश्वास छ भने विश्वासको मतको पक्षमा मतदान गर्नुहुने र लोकतान्त्रिक यो प्रक्रियामा सहभागी हुनुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय सभामुखज्यू मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो नयाँ समीकरणको यो सरकारलाई शुभकामना व्यक्त गर्दछु। गोर्खाको पालुङटार 7 च्याङ्लीमा सुरु गरिने भनेको कृषि क्याम्पसको पढाइ अझैसम्म पनि सञ्चालन हुन सकेको छैन। उक्त क्याम्पस सञ्चालन गर्न यथाशीघ्र नेपाल सरकारका मन्त्रालयहरूको ध्यान जाओस्। यसका साथसाथै मध्य पहाडी राजमार्गको पालुङटार नगरपालिका गोर्खाको 7 डोबटो ठाँटी पोखरी खण्डको बाटो अहिलेसम्म पनि जनताले थुप्रै दुःख पाएका छन्। त्यसलाई यो वर्षा अगाडि नै कम्प्लिट गर्नको लागि सम्बन्धित मन्त्रालयको सम्माननीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ज्ञानबहादुर साई।
सम्माननीय सभामुख महोदय, यसो हेरेँ सरकार त छ, तर सरकार छ कि छैन? यदि सरकार छ भने रसियामा अल्पत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गरिदिनु पर्यो भनेर मागिराख्नु भएको छ, भारत सरकारसँग सहयोग मागेका छन् त यो के देश नेपालमा सरकार छ? कुर्सी छ, कहिले वारी कहिले पारी, वारी जमुना पारी जमुना, बास त्यति छ। म एउटा यो उदाहरण दिन चाहन्छु सम्मान्य सभामुख, नाम हो कुमार श्रेष्ठ, घर हो गोर्खा। आज रसियन आर्मीमा भर्ना भएर उहाँले गोली हान्नुहुन्छ। गोली लागेर चिच्याउने मान्छे चाहिँ युक्रेनबाट छन्, उनी चाहिँ सङ्खुवासभाको हुन्छन्। यताको नेपालीले उताको नेपालीले गोली हान्छ। गोर्खाबाट प्रधानमन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। जब आफ्नै निर्वाचन क्षेत्रको एकजना नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अनि यो देशका जनताको उद्धार गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने?